नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपालको पूर्वी पहाडी जिल्लामा उत्पादन हुने ठूलो अलैँची उच्च मूल्यवान मसला हो। यहाँबाट निर्यात हुने अलैँचीले विश्व बजारमा करिब 65% हिस्सा ओगट्दछ। एक रिपोर्ट। हिमालयको देश नेपाल विविधतायुक्त हावापानी र भूगोलसँगै प्राकृतिक सम्पदाले धनी छ। धेरै प्रजातिका वनस्पतिका बीच ठूलो अलैँची प्रशस्त सम्भावना र महत्त्व बोकेको हिमाली मसला हो। उच्च मूल्यवान बाली अलैँचीले नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याइरहेको छ। नेपाली अलैँचीले विश्व बजारमा 65% हिस्सा ओगट्छ। विशिष्टकृत भूगोल, जैविक खेती प्रणाली, स्वाद र सुगन्धका साथ यहाँको अलैँची उच्च गुणस्तरको छ। मुख्यतया नेपालको पूर्वी पहाडी क्षेत्रमा अलैँची धेरै उत्पादन हुन्छ। प्रयोगमा नआएको र बाँझो जमिनलाई उपयोग गरी यसको उत्पादन क्षमता अझै विस्तार गर्न सकिन्छ, जसले कार्बन न्यूनीकरण मार्फत हरित अर्थतन्त्रलाई मजबुत बनाउँछ। 600 देखि 2500 मिटर उचाइमा खेती गरिने अलैँचीको उत्पादन र प्रशोधन क्षमतालाई विस्तार गर्ने अपार सम्भावना छ। मध्यपूर्व, युरोप र उत्तर अमेरिकाको विश्व बजारमा यसको उच्च माग छ।
संसारमा जति अहिले उत्पादन भइरहेछ नि, 50देखि 75% यो पूर्वी नेपाल जस्तै सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ, इलाम, अलिअलि खोटाङमा हल्का सुरु भएछ र जुन त्यो 20देखि 25% आपूर्ति सिक्किम, भुटानहरू कता कता अलि सुनिएको डाटा अनुसार त्यो हुन्छ, तर एकदम उपयुक्त छ।
ठूलो अलैँची नेपालको सबैभन्दा बढी निर्यात गरिने कृषि उपज हो। वार्षिक करिब 8000 मेट्रिक टन अलैँची निर्यात हुन्छ। यसबाट 74 मिलियन अमेरिकी डलर बराबरको रकम भित्रिन्छ। नेपालबाट अलैँची सुक्खा क्याप्सुलका रूपमा निर्यात हुन्छ। प्रशोधित परिकार र बजार विविधीकरण मार्फत यसको उच्च मूल्य प्राप्त गर्न सकिन्छ। नेपालले बिउ प्रणालीको विकास, सुधारिएको उत्पादन अभ्यास, प्रशोधन, उत्पादन पछिको फसल व्यवस्थापन, ब्रान्डिङ र बजारीकरणमा रणनीतिक लगानी खोजिरहेको छ।
सर्वप्रथम त हामीले अलैँचीलाई अब राम्रो क्वालिटी बनाएर ग्रेडिङ गर्ने। त्यो ग्रेडिङ गरिएको अलैँचीलाई चाहिँ 50 ग्राम, 100 ग्राम, 200 ग्राम, 500 ग्राम र 1 केजीको प्याकेट बनाउने, जो चाहिँ जहाँ पनि जसले सहज रूपले चाहिँ यसलाई प्रयोग गर्न सकोस् भन्ने हिसाबले हामीले त्यो निकालेका छौँ। र सँगसँगै चाहिँ अलैँचीलाई चाहिँ हामीले अलैँचीको सिड्सलाई चाहिँ हामीले प्याकेजिङ गरेका छौँ।
टिस्यु कल्चर ल्याब मार्फत प्रशस्त रूपमा भाइरस रहित बिरुवाहरू उत्पादन गर्नको लागि ठूलो लगानी चाहिन्छ। नेपाल सरकारले निर्यात प्रवर्धनको लक्ष्य राख्दै नेपाल व्यापार एकीकरण रणनीति तयार गरेको छ। यसमा ठूलो अलैँची प्राथमिकतामा राखिएको फसलका रूपमा सूचीकृत छ। यसका साथै वैदेशिक प्रत्यक्ष लगानी तथा प्रविधि हस्तान्तरण ऐनले 75% उत्पादन निर्यात बजारका लागि सुरक्षित भएमा प्राथमिक उत्पादनमा प्रत्यक्ष वैदेशिक लगानीको अवसर सिर्जना गरेको छ। अलैँची विकास केन्द्र फिक्कल अलैँची बाली हेर्ने नेपाल सरकारको एकमात्र निकाय हो। केन्द्रले टिस्यु कल्चर प्रयोगशाला लगायतका प्रविधिबाट भाइरसमुक्त बेर्ना उत्पादन गर्दै अलैँचीको अनुसन्धान र विकासमा काम गरिरहेको छ।
विशेष गरी अलैँची विकास केन्द्रले अलैँचीको बिजु बिरुवा र तन्तु प्रजनन प्रयोगशालाका बिरुवा उत्पादनदेखि कृषकहरूलाई वितरण गर्ने, विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीय तहका कृषि शाखा, प्रदेशका कृषि ज्ञान केन्द्रहरूसँग समन्वय गरेर नर्सरी पनि स्थापना गर्ने, कृषक तथा प्राविधिकहरूलाई तालिम दिने यस्ता कार्यहरू गर्दै आइरहेको छ।
अलैँचीको उत्पादकत्व बढाउन र अन्तर्राष्ट्रिय बजारमा पहुँच सुनिश्चित गर्न नेपालले उत्पादन पश्चात फसलको आधुनिक व्यवस्थापन, जलवायु स्मार्ट प्रशोधन सुविधा र प्रशोधन उद्योगमा लगानी खोजिरहेको छ। पर्यावरणीय स्थिरता प्रणाली, उत्पादन प्रक्रिया, अन्य प्रमाणीकरण प्रणालीको कार्यान्वयनले ब्रान्ड स्थापना गर्न अन्तर्राष्ट्रिय बजारमा स्थान दिलाउन सक्छ। ठूलो अलैँचीमा गरेको लगानीले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सक्छ। गरिबी उन्मूलन एसडीजी 1, भोकमरी र कुपोषण अन्त्य एसडीजी 2 र असमानता घटाउने एसडीजी 10लाई समर्थन गर्दै राम्रो जीवन र राम्रो वातावरण सुनिश्चित गर्न सक्छ।
अहिलेको समयमा बजारको भाउकै हिसाब किताब गर्दाखेरि पनि करिब करिब लाखको हाराहारीमा राम्रो अलैँची बिकिरहेको छ। 40 केजी अलैँचीले 1 लाख रुपियाँको मूल्य आर्जन गर्छ भने गरिबी निवारणको मेन स्ट्रङली चाहिँ यो उभिएको छ।
अलैँची खेतीको सम्भावना अत्यधिक छ। हाम्रो 80% नागरिक अलैँची खेतीमा अभ्यस्त छ र अलैँचीको मूल्य उच्च रहेको र यहाँको हावापानी र भूगोलले सुट गरेको कारणले यसको चाहिँ किसानलाई आर्थिक उपार्जन अथवा आर्थिक रूपमा सक्षम बनाउनको लागि प्रमुख माध्यम अथवा बढी सम्भावना भएको खेतीमा अलैँची पर्छ।
नेपाल सरकारले सन् 2024 देखि 2034लाई कृषि लगानीको दशक घोषणा गरेको छ। यसले उपयुक्त लगानी र सुदृढ प्रतिफलको लागि उपयुक्त वातावरण सिर्जना गर्नेछ। ह्यान्ड इन ह्यान्ड इनिसिएटिभले लगानीको प्राथमिकता निर्धारणका लागि स्टोकेस्टिक फ्रन्टियर एनालाइसिस एसएफए विधिको प्रयोग गर्दछ। यो विधिले लगानीको उच्चतम प्रतिफल दिगो रूपमा उपलब्ध हुने गरी क्षेत्र निर्धारण गर्न मद्दत गर्छ, जसले गर्दा लगानी र विकासका निर्णयहरू अझ प्रभावकारी रूपमा मार्गदर्शन गर्न सकिन्छ र लगानीको उच्चतम प्रतिफलका साथै गरिबी न्यूनीकरणमा प्रत्यक्ष फाइदा हुन्छ। ह्यान्ड इन ह्यान्ड इनिसिएटिभले राष्ट्रिय कृषि रणनीति र लगानी योजनाहरूको सहकार्यका लागि लगानीकर्ता, दाता र विकास साझेदारहरूसँग सहजीकरण गर्छ। एफएओले कृषि खाद्य प्रणाली रूपान्तरणको लागि लगानीको लाभ उठाउन राष्ट्रिय र स्थानीय अधिकारीहरू, विकास साझेदार, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, निजी लगानीकर्ताहरू, उत्पादक संस्थाहरू, नागरिक समाज र अनुसन्धानमा क्रियाशील संस्थाहरूलाई एकसाथ ल्याएर काम गर्ने दृष्टिकोण विकास गरेको छ। अलैँचीपछि अब शून्य खनजोत लसुन खेती प्रविधिबारे चर्चा गरौँ। सिराहा र सप्तरीका किसानहरू शून्य खनजोत लसुन खेतीतर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। सामान्यतया नेपालमा जुनसुकै खेती गर्दा खनजोत गरेपछि मात्रै बाली सकिन्छ भन्ने मान्यता रहेको पाइन्छ। तर खनजोत नगरेर पनि सजिलै उत्पादन लिन सकिन्छ। सिराहा र सप्तरीका किसानहरू शून्य खनजोत लसुन खेती पाठशालाबाट राम्रो लाभ लिइरहेका छन्।
पहिला हामी थोरै गर्थ्यौँ, किनभने लसुन खेती पनि हामीले खाने जति नै गर्थ्यौँ, किनभने मेहनत लाग्थ्यो धेरै। तर अहिले त्यो मेहनत लाग्दैन सर। अनि एक कट्ठा दुई कट्ठामा जति गर्छ अनि त्यो आफूले खाने जति राख्छ अनि सबै बेच्छ सर। 400को केजीको दरले बेच्छौँ हामीहरू त।
पाठशाला चलेलासँ सर सिखेलकै, तालिम आओर करेलकै, करलियै तऽ पहिने आधे कोली करलियै तऽ 50 किलो भेलै सर। आ पौर साल 90 किलो भेल, आधासँ बेसी करलियै। आ पोरका 90 किलो भेलै तऽ एहिबेर बेसी करलियै।
राष्ट्रिय कृषक समूह महासंघ नेपालले केयर नेपालसँगको साझेदारी तथा स्थानीय सरकारसँगको सहकार्यमा रूपान्तरण परियोजना अन्तर्गत कृषक स्थलगत व्यवसाय पाठशाला एफएफबीएस सुरु गरेको हो। सिराहाको भगवानपुर, लक्ष्मीपुर पतारी, सखुवा ननकारकट्टी गाउँपालिका र धनगढीमाई नगरपालिका तथा सप्तरीको रूपनी र अग्निसार कृष्ण सबरन गाउँपालिकाका विभिन्न कृषक समूहमा शून्य खनजोत लसुन खेती पाठशाला सञ्चालनमा छ। धान बाली काटिसकेपछि खनजोत नगरिकनै धानको जरामा लसुन लगाउन सकिन्छ। खनजोतभन्दा शून्य खनजोतबाट लसुन खेती गर्दा लागत र परिश्रम कम लाग्नुका साथै उत्पादन समेत बढी हुन्छ।
अब खुन जोत गर्दाखेरि ट्र्याक्टरको जोताइ लाग्छन्। अहिले कि हामीहरूको 2500को घन्टा छ।
अनि एक घन्टा आधी घन्टा त हुन्छ। अनि त्यसमा 2500 रुपियाँ त बचत भयो। बचत हुँदाखेरि त्यो पैसा हामी बचत राख्न पाएँ, खातामा हाल्न पाएँ, राख्न पाएँ। अनि हाम्रो महिलाहरूको यो जिउमा पनि सुविधा भयो, बचत भयो, जिउको बचत पनि भयो, त्यति खट्न पनि परेन।
शून्य खनजोत पाठशालाबाट मिलेको सफलता देखेर कृषक समूहभन्दा बाहिरका स्थानीयहरूले समेत शून्य खनजोत अभ्यासलाई अवलम्बन गरेका छन्। सुरुमा 60 घरधुरीबाट सुरु भएको शून्य खनजोत लसुन खेती अहिले 2342 घरधुरीमा फैलिएको छ। सन् 2022 देखि सुरु भएको रूपान्तरण परियोजनाले कृषक पाठशालाका माध्यमबाट साना तथा भूमिहीन किसानको जीविकोपार्जन सुधार र जलवायु उत्थानशील बनाउन सघाएको छ।
जुन प्रविधिले उहाँहरूको श्रम घटाउने, लागत घटाउने, त्यस पछाडि गएर सजिलो ढङ्गले उहाँहरूले उत्पादन लिने र जलवायुजन्य असरहरूको लागि त्यो प्रभाव पार्ने सन्दर्भमा जलवायु असरसँग सम्बन्धित, जोखिमसँग सम्बन्धित, न्यूनीकरणसँग सम्बन्धित, न्यूनीकरणमा योगदान पुर्याउनेसँग सम्बन्धित प्रविधिहरूमा उहाँहरूलाई बिस्तारै अभ्यस्त बनाउँदै श्रम र लागत घटाउने काम पनि सँगसँगै लगिएको छ जलवायु उत्थानशील गतिविधिले।
शून्य खनजोत लसुन खेती पाठशाला कम लागतमा उत्पादन बढी लिन सक्ने प्रविधि हो। यस्ता कृषि कार्यले जनशक्ति, लागत र सिँचाइको अभावमा जमिन बाँझै राख्नुपर्ने बाध्यता हटाएको छ। त्यसैले शून्य खनजोत कृषि अभ्यासलाई हरेक किसानको खेतबारीसम्म पुर्याउन आवश्यक छ। शून्य खनजोत लसुन खेती प्रविधि जलवायु उत्थानशील कृषि रूपान्तरणको आधार हो। यसले किसानको लागत र श्रम दुवै घटाउँछ। अब अर्को प्रसङ्ग, जैविक ऊर्जाको प्रयोग र नेपालमा यसको सम्भाव्यता सम्बन्धी हाकाहाकी बहस हालै सम्पन्न भएको छ। प्रस्तुत छ यो भिडियो सामग्री। जैविक ऊर्जाको प्रवर्धनका लागि सरकारको स्पष्ट नीति र कार्यक्रम आवश्यक भएको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्।
हामीले क्लियर गरेको ठाउँमा हामीले वनझारी निकालेको ठाउँ र ननिकालेको ठाउँको फरक चाहिँ त्यहाँबाट
विश्व वातावरण दिवसको अवसरमा 2082 जेठ 21 गते बुधबार नेपाल वातावरण पत्रकार समूह र जैविक ऊर्जा व्यवसायी सङ्घले संयुक्त रूपमा आयोजना गरेको जैविक ऊर्जाको प्रयोग र नेपालमा यसको सम्भाव्यता विषयक हाकाहाकी बहसमा जैविक ऊर्जा व्यवसायी र सरोकारवालाले वातावरण प्रदूषण न्यूनीकरण, उच्च ऊर्जा दक्षता र पेट्रोलियम पदार्थमा हुने व्यापार घाटा कम गर्न जैविक ऊर्जा प्रवर्धन गर्नुपर्ने बताएका हुन्।
यो चाहिँ हामीले प्र्याक्टिकल्ली गरेको चिज हो।
बायोमास बेस्ड एनर्जी हाम्रो देशमा चाहिँ 60% अराउन्डमा चाहिँ हामीले प्रयोग गर्ने रहेछौँ है। त्यस पछाडि चाहिँ पेट्रोलियम प्रोडक्टहरू 14% अराउन्डमा रहेछ, 14-15, त्यसमा चाहिँ यताउति होला होइन। अनि एग्रिकल्चर रेसिड्युहरू हामीले चाहिँ 3%को अराउन्डमा चाहिँ प्रयोग गर्ने गरिरहेका छौँ। र एनिमल डङहरू, एनिमल वेस्ट चाहिँ वेस्टहरू, त्यसलाई चाहिँ हामीले एनर्जीको सोर्समा चाहिँ 2 पोइन्ट समथिङ र एलपिजी 3.5, यसरी हाम्रो ऊर्जाको उपयोग ट्रेन्ड भएको रहेछ।
एउटा त सबैभन्दा ठुलो कुरो वन डढेलोको एउटा सबैभन्दा ठुलो समस्या, त्यसलाई जोगाउनको लागि चाहिन्छ। कार्बन उत्सर्जन कमी गर्ने कुरा छ, जुन चाहिँ नेपाल सरकारको 2045सम्म नेट जिरो बनाउने सरकारको कमिटमेन्ट छ, त्यसको लागि हो। अब यो त के भन्दाखेरि सस्तो इन्धनको स्रोत भयो। हामीले आयातित इन्धन जुन डलर खर्च गर्नुपर्छ त्यो डलरलाई बचाउँछ।
स्वच्छ सास फेर्न पाउने चिजलाई चाहिँ अन्तशुल्क लगाएर चाहिँ तपाईँको बनाइ यो इन्डस्ट्री बन्द गर्ने हो कि के हो? आज भन्नुहोस्, इन्डियासँग हामी कम्पिटिसन गर्न सक्छौँ? आज हामीले कोइलासँग कम्पिटिसन गर्न सक्छौँ? हामीलाई र मेटेरियलमा 13% भ्याट लगाइदिएको छ। र मेटेरियलवालाले बिलै दिने, अब जङ्गलको मान्छेले कसरी हामीलाई भ्याट बिल दिने? कसरी दिने? वेस्टमा कसले दिन्छ भ्याट बिल? 1 रुपियाँको भ्याट बिल दिन्छ, जबकि उसलाई र मेटेरियल हामी पर्चेस गर्दा 4 रुपियाँ र 5 रुपियाँ दिनुपर्छ। भनेपछि यो चिज असम्भव छ।
म्यानेज भएर त्यहाँबाट टिम्बर चाहिँ उसले लैजाओस्, बाँकी रहेको लप एन्ड टप त्यसको पात पचिङ्गर हाँगा ढिङ्गा यताउता त्यो चाहिँ बायोमासका रूपमा आउने हो, त्यहाँ पहिला जानु पर्यो।
यो अन्तशुल्क बुझेकै छैन जस्तो लागेको हुन्छ कि तपाईँले कुन चिज केमा लगाउने। एकतर्फबाट चाहिँ हामीले राष्ट्रिय उद्योग नेपालकोमा आधारित कच्चा पदार्थ के विदेशको चिजलाई विस्थापन गर्ने, यो त डाइरेक्टली हाम्रो चाहिँ फोसल फ्युल्सलाई विस्थापन गरेर अनि चाहिँ पोजिटिभ चिज दिने हो। अझै यसले व्यापार घाटा जुन छ ऊर्जाको सम्बन्ध छ त्यसलाई पनि सहयोग पुग्ने हो। त्यसैले यो सबै पोलिसीमा खालि हामीले एउटा कुरो यति उत्पादन भन्दा पनि यो इकोनोमिक कम्पोनेन्ट चाहिँ हामीले अलिकता बुझाउन सक्नुपर्छ। कुन सुविधा लिनलाई सरकारलाई के फाइदा छ भन्ने कुरो बुझाउनु पर्छ कि जस्तो लाग्छ।
सेन्ससको डेटा हेऱ्यो भने 2/3 पपुलेसन चाहिँ सहरी क्षेत्रमा बस्दो रहेछ, 1/3 गाउँमा बस्दो रहेछ। र त्यो गाउँ क्षेत्रमा के अरे रुरल एरियामा बस्ने मान्छेहरूले चाहिँ 80% मान्छेहरूले दाउरा गुइठाहरू चाहिँ प्रयोग गरिरहेको रहेछ। र गाउँमा चाहिँ हामीले चाहिँ सुधारिएको चुलो, यो जैविक ऊर्जा बेस्ड सुधारिएको चुलो प्रवर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। अनि सहरी र अर्ध सहरी क्षेत्रमा चाहिँ 80% घरमा चाहिँ एलपिजी ग्यासको प्रयोग भएको देखिन्छ।
अलि अगाडि चाहिँ जुन हाम्रो ऊर्जा मन्त्रालयले चाहिँ पास गर्यो, त्यसमा हेर्नुहुन्छ भने अहिलेको हाम्रो कन्जम्सन 2024मा बायोमास कन्जम्सन लगभग 64% छ र 2025मा उहाँहरूको प्रोजेक्सन हेर्ने हो भने 64 नै पर्सेन्ट छ अराउन्ड, होइन? खासै चेन्ज छैन बायोमास कन्जम्सनमा, तर स्केल अफ इनर्जी कन्जम्सन चाहिँ बढ्दो छ भन्दाखेरि बायोमास कन्जम्सन अझ बढ्ने अवस्थामा छ कि। तर त्यो बायोमास जुन अहिले हामीले प्रयोग गरिरहेछौँ, ट्रेडिसनल रूपमा प्रयोग गरिरहेछौँ, त्यो के ठिक हो त भन्ने चाहिँ क्वेसन हामीले आफूले आफूलाई सोध्नुपर्ने, यो सेक्टरमा काम गरिरहेको मान्छेलाई सोध्नुपर्ने छ कि। किनभने अहिलेको युज अफ बायोमास टेक्नोलोजी हाम्रो इनएफिसियन्ट छ, होइन? त्यो त्यति दक्ष किसिमको छैन।
नेपालको वन सम्पदा जैविक ऊर्जाको ठूलो स्रोत हो। यदि जैविक ऊर्जाको विकास गरी वनका पात पतिङ्गरको उचित व्यवस्थापन गर्न सके रोजगारीका अवसर समेत बढ्नेछन्। वन क्षेत्र व्यवस्थापन गर्दा डढेलो नियन्त्रण भई जैविक विविधता संरक्षणमा पनि मद्दत पुग्नेछ। बायोमासले पेट्रोलियम पदार्थको प्रतिस्थापन मार्फत उच्च व्यापार घाटा न्यूनीकरण गर्न सकिन्छ। जैविक ऊर्जाको प्रवर्धन गर्न सके वातावरणीय प्रदूषण घटाउनुका साथै पेट्रोलियम पदार्थको आयातमा बाहिरिने ठूलो रकम जोगाउन सकिन्छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।